नमस्कार साथीहरू, मेरो यो युट्युब च्यानल प्रफिट प्लसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, मैले दुईवटा कम्पनीको जानकारी लिएर आएको छु, जुन कम्पनी यसै साता आइपिओ निष्कासन गरी बिक्री खुल्ला गर्दैछन् र यी कम्पनीहरूको इपिएस, नेटवर्थ कस्तो छ र यी कम्पनीहरूको आइपिओ कहिले खुल्दैछ र कहिलेसम्म आवेदन दिन पाइन्छ भन्ने विस्तृत रूपमा जानकारी प्राप्त गर्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, भर्खरै मात्र आइपिओ निष्कासनका लागि मिति तय गरेको पहिलो कम्पनी हो सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेड। यो कम्पनीले जेठ 28 गतेदेखि नयाँ आइपिओ निष्कासन गरी बिक्री खुल्ला गर्दैछ। आषाढ 2 गतेसम्म आवेदन दिन सकिनेछ यो कम्पनीमा र यस कम्पनीले आफ्नो जारी पुँजी रु 34 करोडको 25 प्रतिशतले हुन आउने 8 करोड 50 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले 8,50,000 किता सेयर बिक्री गर्न अनुमति पाएको थियो। जसमध्ये वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरू, सामूहिक लगानी कोष र संस्थाका कर्मचारीहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पश्चात बाँकी रहेको 7,05,500 किता सेयर सर्वसाधारण लगानीकर्ताका लागि निष्कासन गरी बिक्री खुल्ला गर्ने भएको छ। यस कम्पनीको वित्तीय अवस्था हेर्दा आर्थिक वर्ष 2081-82को रिपोर्ट अनुसार प्रति सेयर नेटवर्थ 110 रुपियाँ 17 पैसा रहेको छ भने प्रति सेयर आम्दानी 7 रुपियाँ 48 पैसा रहेको छ। वित्तीय अवस्थामा स्ट्रङ कम्पनीको रूपमा मानिएको छ। तुरुन्तै आइपिओ निष्कासन गरी बिक्री खुल्ला गर्ने अर्को कम्पनी रहेको छ Mount Everest Power Company Limited। यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि संस्थाका कर्मचारी र सामूहिक लगानी कोष म्युचुअल फन्डमा पनि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले आफ्नो जारी पुँजी 86 करोड रुपियाँको 30 प्रतिशतले हुन आउने 25 करोड 80 लाख रुपियाँ बराबरको 25,80,000 किता सेयर बिक्री गर्न अनुमति पाएको थियो। जसमध्ये स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपालीहरू, संस्थाका कर्मचारीहरू र म्युचुअल फन्डलाई बिक्री गरी बाँडफाँड गरिसकेर बाँकी रहेको 14 करोड 27 लाख 60 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 14,27,600 किता सेयर सर्वसाधारणका लागि बिक्री खुल्ला गर्ने भएको छ। आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 किता भर्न सकिनेछ। हाइड्रोपावर सेक्टरको यो कम्पनीको आइपिओमा असार 3 गतेदेखि 8 गतेसम्म आवेदन दिन सकिनेछ। यस कम्पनीको इपिएस 5 रुपियाँ 13 पैसा र नेटवर्थ 106 रुपियाँ 84 पैसा रहेको छ। यो कम्पनीको वित्तीय अवस्था पनि राम्रो मानिएको छ। यी त भए अब तत्कालै आइपिओ निष्कासन गरी बिक्री खुल्ला गर्दै गरेका दुईवटा कम्पनीहरूको जानकारी। वित्तीय अवस्था राम्रो भएका कम्पनीको आइपिओ भर्दै गर्दा यदि 10 किता आइपिओ मात्र पनि पर्यो भने छोटो अवधिमा नै राम्रो नाफा प्राप्त गर्न सकिन्छ। त्यसैले साथीहरू, यी कम्पनीहरूको आइपिओ भर्न नछुटाउनुहोला र यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ हेरिसकेपछि लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र यदि मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। मैले अरू जानकारीमूलक भिडियोहरू पनि तपाईँहरूमाझ अवश्य पनि लिएर आउनेछु। हस् त, धन्यवाद।